नमस्ते, मेरो अटोको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म हरि गजुरेल। आज तपाईँहरूमाझ एउटा नयाँ मोटरसाइकलको फर्स्ट इम्प्रेसन लिएर आएको छु। पछिल्लो समय टिभीएस नेपाली बजारमा आक्रामक रूपमा आएको छ। टिभीएसले 125 सीसीमा स्कुटर सेगमेन्टमा पछिल्लो समय लिड गरिरहेको छ भने 125 सीसी मोटरसाइकलमा पनि प्रवेश गरेको छ। हुन त योभन्दा अगाडि पनि टिभीएसको 125 सीसी मोटरसाइकल रहेको थियो भने हाल टिभीएसले 125 सीसीमा एग्रेसिभ र मस्कुलर बडीसहित आकर्षक डिजाइनमा फिचरले भरिपूर्ण भएको नयाँ मोटरसाइकल लिएर आएको छ। हेरौँ कस्तो छ मोटरसाइकल। साइड प्रोफाइलको कुरा गर्दा यो मोटरसाइकलमा यहाँ बिचमा रेडरको ब्याज दिएको छ 3D टाइपको भने तल किक स्टार्ट दिएको छ। साथै यसको इन्जिन कौलले यसलाई एकदमै स्पोर्टी लुक दिएको छ। साथै यसको फ्रन्ट फेसको कुरा गर्नुपर्दा यसमा एलइडी डिआरएल सहितको एलइडी हेडल्याम्प दिएको छ, जुन आरटिआरबाट इन्सपायर भएको जस्तो देख्न सकिन्छ। यसको एक्जस्टमा डबल टोन कलर दिएको छ। सिल्भर कलर र ब्ल्याक कलरको फिनिसिङ आकर्षक देखेको छ भने यसको फ्रन्टमा मडगार्ड पनि डबल टोन कलर दिएको छ, रेड र ब्ल्याकमा दिएको छ। यो बाइकमा सानो बुट स्पेस पनि दिएको छ पिलियन सिटको तल। यहाँ चाहिँ हामी पर्सहरू र ब्लु बुक लाइसेन्सहरू चाहिँ पानी पऱ्यो भने के भयो भने राख्न सक्छौँ। यहाँ सानो मोबाइल पनि अट्ने स्पेस छ र यसलाई अपरेट गर्नलाई चाहिँ यहाँ पछाडि की दिएको छ। यहाँ सिट मुनिको चाबीबाट चाहिँ हामी यहाँ अन गरेर यसलाई चाहिँ अपरेट गर्न सक्छौँ। यो मोटरसाइकलमा नयाँ फिचरको रूपमा यसको फ्युल ट्याङ्कको माथि चार्जिङ पोर्ट दिएको छ। त्यस्तै यो फ्युल ट्याङ्क म्याट फिनिसिङमा दिएको छ, जुनले आकर्षक देखाएको छ। यो मोटरसाइकलको फ्रन्टमा 240 एमएमको डिस्क ब्रेक दिएको छ भने यसको रियरमा 130 एमएमको ड्रम ब्रेक दिएको छ। सस्पेन्सनको कुरा गर्नुपर्दा यसको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन दिएको छ भने रियरमा 5 स्टेप मोनोसक सस्पेन्सन दिएको छ। यसको इन्जिनको कुरा गर्नुपर्दा यसमा 124.8 सीसी क्षमताको सिङ्गल सिलिन्डर इन्जिन दिएको छ। यो इन्जिनले 7500 आरपिएममा 11.22 हर्स पावर र 6000 आरपिएममा 11.22 एनएम टर्क प्रदान गर्छ। रेडर 125मा reverse LCD full digital instrument cluster दिएको छ। यसमा helmet reminder, gear indicator, trip meter, time clock, tachometer, fuel gauge, low fuel warning जस्ता फिचरहरू दिएको छ। टिभीएसले हालै मात्र भारतमा सार्वजनिक गरेको टिभीएस 125 रेडर नेपाली बजारमा आइसकेको छ। नेपाली बजारमा केही दिनमा सार्वजनिक हुने स्कुटरको बुकिङ खुल्ला भइसकेको छ।